हेलो, सम्पूर्णमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई आज म जानकारी दिँदैछु र यो रुट इन्डस्ट्री क्षेत्रतर्फ खुलेको आवेदनमा के के चिजहरूको माग रहेको छ र के रहेको छ भन्ने कुरा हामी आज हेर्न गएका छौँ। र सबैभन्दा सर्वप्रथम त तपाईले आफ्नो बेस्ट ब्राउजर मार्फत जानुपर्ने हुन्छ। मेरो सबभन्दा बेस्ट म क्रोमबाट जान चाहन्छु। क्रोम ब्राउजमा गएर र हामीले इपिएसको अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। www.epsnepal.gov.np हानेर यसरी लगइन गर्नुभयो भने इपिएसको वेबसाइटमा पुग्छौँ हामी। www.epsnepalnepal.gov.np। यसरी इपिएसको वेबसाइट खुलेको छ। epsnepal.gov.np गर्दाखेरि हाम्रो यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यस्तो इन्टरफेसमा यहाँ रुट इन्डस्ट्रीको तालिमको लागि भनेर यसरी पनि देखाइरहेको छ। अब हामी यहाँबाट जान्छौँ, नोटिसको त्यसमा जान्छौँ र नोटिसमा सर्व सुरुमै देखाएको छ, हेर्नु, रुट इन्डस्ट्रीको तालिम प्रयोजनको लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर हामीलाई राखिदिएको छ। हामी त्यो सूचनालाई ओपन गर्छौँ र ओपन गरेर यसरी पनि हेर्न सकिन्छ र अब यसलाई डाउनलोड पनि गर्न सकिन्छ है। अब यसलाई मैले यसरी यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ, यसलाई यसरी प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र म तपाईँलाई मैले डाउनलोड गरेको फाइलतर्फ लिन जान्छु। मैले आफ्नो डेस्कटपमै डाउनलोड गरेर राखेको छु र डाउनलोड गर्दाखेरि अलिकति ठुलो साइजमा हामी यसलाई हेर्न सक्छौँ। र यो भनेको हाम्रो रुट इन्डस्ट्री क्षेत्रतर्फ लागि मागेको आवेदनको बारेमा एकदम सर्टकटमा यसलाई बुझौँ। नेपाल सरकार श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कार्यालय ग्वार्को ललितपुरको रुट इन्डस्ट्रीको तालिम प्रयोजनको लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ। मिति हामीलाई राखिदिएको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालयबीच सम्पन्न भएको समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस मार्फत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई रोजगारीको लागि अवसर प्रदान गर्दै आएको सन्दर्भमा हाल रुट इन्डस्ट्रीको वेल्डिङ क्षेत्रतर्फको कामदार छनौट गर्ने सम्बन्धमा भन्दाखेरि अब यसले लिन खोजेको क्षेत्र कुन रहेछ त, यहाँनिर यसले हामीलाई यहाँनिर राखिदिएको छ। वेल्डिङ क्षेत्रतर्फ चाहिँ यसले हामीलाई लिन खोजिरहेको छ। कामदार छनौट गर्ने सम्बन्धमा एचआरडी कोरियाबाट पत्र प्राप्त भएको छ भन्ने कुरा जानकारी हामीलाई गराउन खोजिरहेको छ। र उक्त पत्र अनुसार चाहिँ 120 घन्टाको कोरियन भाषा, यहाँनिर यो चाहिँ इम्पोर्टेन्ट छ। 120 घन्टाको कोरियन भाषा र 120 घन्टाको वेल्डिङ विषयमा तालिम प्राप्त गरी रोजगार भनेको दुईटा कुरा चाहिँ हुनु पर्यो। 120 घन्टा भाषा पढेको हुनु पर्यो र 120 घन्टा चाहिँ वेल्डिङ विषयमा सम्बन्धित विषयमा चाहिँ तालिम प्राप्त गरेको हुनुपर्ने र रोजगार प्रक्रियामा आबद्ध गराउने हुँदा उक्त तालिम कार्यक्रममा सशुल्क सहभागी हुने। सशुल्क भनेको के हो? सशुल्क भनेको हामीले त्यहाँ चाहिँ शुल्क तिर्नुपर्ने हुन्छ, केही रकम चाहिँ उसलाई दिनु पर्यो भन्ने कुरा गर्यो। तपसिल उल्लेखित योग्य नेपाली नागरिकबाट दिए बमोजिमको विवरणको आधारमा आवेदन फारम दर्ता हुने यो सूचना आह्वान गरिएको छ भन्छ। तालिम तथा अन्य विवरणहरूको निम्नानुसार उल्लेख गरिएको छ भन्ने कुरा गर्छ। एकमा के भनिरहेको छ, तालिम तथा कार्य गर्नुपर्ने क्षेत्र, के के तालिम लिनुपर्ने र कुन क्षेत्रमा गएर हामीले काम गर्नुपर्ने भन्ने विषयमा खुलाएको छ। तालिम र कोरियन भाषा परीक्षा दुईटा हुनु पर्यो, एउटा तालिम लिनु पर्यो, एउटा र कोरियन भाषा परीक्षा उत्तीर्ण भएर रोजगारदाताको छनौटमा परेमा वेल्डिङ र उत्पादकमूलक क्षेत्र र अन्य उपक्षेत्रमा समेत के गर्नुपर्ने छ, काम गर्नुपर्ने छ भनेर भन्छ। हामीले मेन वेल्डिङ क्षेत्र र उपक्षेत्रमा काम गर्नुपर्ने, तालिम पास हुनु पर्यो, कोरियन भाषा उत्तीर्ण हुनु पर्यो, दुईटामा पास हुनु पर्यो भन्छ। अब आवेदकको योग्यता भन्ने कुरा चाहिँ यहाँनिर हाम्रो लागि यो के हुनसक्छ, मुख्य विषय भन्न सक्छ, किनभने योग्य हुनु पर्यो नि त। पहिलो कुरा त हामीले फर्म भर्नलाई योग्य हुनु पर्यो। अब पहिलोमा चाहिँ नेपाली नागरिक त्यो त हुनु नै पर्यो र उमेर 21 देखि कति हुनु पर्यो, 35 वर्षको ननागेको चाहिँ हुनु पर्यो। 21 देखि कति हुनु पर्यो, 35 वर्ष ननागेको हुनु पर्यो। र हामीले सामान्य इपिएस टपिकको इक्जाम दिँदाखेरि उमेर कति हुन्छ, 18 देखि 39 वर्षको बिचमा हुन्छ भने यहाँ चाहिँ कति तोकेको छ, 21 देखि 35 वर्ष ननागेको भनेर देखाउन खोजिरहेको छ। अब यो 2060 जेठ 20 देखि अब यो यसको बिचमा चाहिँ तपाईँले आफ्नो उमेरको त्यहाँ चाहिँ रुजु गर्यो भने तपाईँलाई यदि योग्य हुनुहुन्छ भने फर्म भर्न पाइन्छ। र फौजदारी अभियोगमा अदालतबाट कसुरदार नभएको भन्ने कुरा भइहाल्यो। अब अदालतले दोषी ठहर नगरेको हुनु पर्यो कुनै पनि विषयमा। र घ नम्बरमा के भन्छ, गणतन्त्र कोरियामा गई गैर कानुनी गतिविधिमा संलग्न भई वा गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाएको हुनु पर्यो र रोजगार अनुमति प्रणाली मार्फत कोरिया नगएको अथवा रिटर्न भइसकेको व्यक्तिहरूले यहाँ चाहिँ फर्म भर्न उहाँहरूको लागि चाहिँ यो फर्म होइन भन्ने कुरा बुझ्नु पर्यो। र नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको हुनु पर्यो। कलर ब्लाइन्डनेस, कलर विकनेस र डिक फिङ्गर एम्ब्युसन जस्ता कुराहरू, हात काटिएको हुनु भएन, अरू हात सम्बन्धी कुनै समस्या पनि हुनु भएन। यसमा प्रमुख कुरा भनेको न्यूनतम कक्षा 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्ने छ। योग्यता कति चाहियो? न्यूनतम पनि कति हुनु पर्यो? 12 कक्षा उत्तीर्ण भएको हुनु पर्यो भनेर भन्छ। प्राथमिकता दिने भनेको 3 नम्बरमा भन्छ। कस्तो कस्तो व्यक्तिलाई चाहिँ यसले बढी प्राथमिकता दिन्छ भन्दाखेरि कोरिया वा नेपालमा कम्तीमा 1 महिनाको वेल्डिङ सम्बन्धी सम्बन्धित व्यावसायिक तालिम लिएकोलाई प्राथमिकता दिन्छ भन्छ। कोरिया होस् अर्थात् नेपालमा होस्। कोरिया भन्दाखेरि चाहिँ अब यसले पहिला इपिएस मार्फत कोरिया नगएको कि अरू कुनै थ्रुबाट कोरिया गएको मान्छे अथवा नेपालमै बसिरहेको मान्छेलाई 1 महिनाको वेल्डिङ सम्बन्धी तालिम लिएको चाहिँ हुनु पऱ्यो है। र कोरियन भाषा टपिक लेभलको प्रमाणपत्र भएकोलाई प्राथमिकता दिइन्छ भन्छ। टपिक लेभल जस्तै हामी इपिएस टपिक भनेको चाहिँ छुट्टै हो, टपिक लेभल भनेको चाहिँ छुट्टै हो है। इपिएस टपिक लेभल भन्दाखेरि चाहिँ हामीले उत्तीर्ण गरेको कुरा भयो, अर्थात् हामीले इन्स्टिच्युटबाट अध्यापन गर्दाखेरि लिने प्रमाणपत्र एउटा भयो र इन्स्टिच्युटमा हामीले पढिसकेपछि पाउने प्रमाणपत्र हुन्छ नि, त्यसलाई त 1 र 2 लेभलको भन्न सकिन्छ, अथवा तपाईँ उत्तीर्ण भएको प्रमाणपत्र भइहाल्यो, त्यो फरक कुरा भयो। टपिक लेभल भन्दाखेरि लेभल 1 2 3 4 5 भयो नि त होइन, यसरी वर्षेनी लेभलको इक्जाम चाहिँ भइरहेको हुन्छ, त्यो टपिक लेभललाई भन्न खोजेको। अब हामीले सामान्य रूपमा कुनै पनि अब 1 र 2 लेभलको प्रमाणपत्र हामीले अध्ययन गरिरहेको चाहिँ 1 र 2 लेभलको प्रमाणपत्र हो, त्यो चाहिँ पेस गर्न सक्छौँ हामी यसमा। वेल्डिङ सम्बन्धी तालिम लिई राष्ट्रिय सिप परीक्षण समितिबाट कम्तीमा लेभल 1 उत्तीर्ण गरेको हुनु पऱ्यो। त्यहाँबाट अब यदि तपाईँले तालिम लिनुभएको छ भने त्यो तालिम सम्बन्धमा चाहिँ तपाईँले लेभल 1 चाहिँ उत्तीर्ण गरेको हुनु पऱ्यो। आवेदन दर्ता प्रक्रिया चाहिँ के रहेको छ, मिति त प्रमुख कुरा हुने नै भइहाल्यो। 21देखि हाम्रो कतिसम्म 23सम्म रहेको छ भन्ने कुरा गरिरहेको छ यसले चाहिँ यहाँनिर 2/21देखि 23सम्म भनेको 21, 22, 23 रहेको छ। आवेदन दर्ता प्रक्रिया चाहिँ परीक्षा आवेदन फारम भर्दा epsnepal.gov.np मा गई अनलाइन मार्फत भर्नुपर्नेछ। अर्थात् अनलाइन आवेदन कसरी भरिनेछ? अनलाइन मार्फत भरिन्छ। अनलाइनमा हामीले के के अपलोड गर्नुपर्ने, आवेदन दर्ताका लागि आवश्यक कागजहरूको बारेमा दिएको छ। आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, पहिलो कुरा के भयो, पासपोर्टको अगाडिको फ्रन्ट साइडको बायो पेजलाई रङ्गीन कलरमा स्क्यान गरेको जेपिजी मा राख्ने, विथ चाहिँ 600 पिक्सलको हुनु पऱ्यो, 1100 केबीमा चाहिँ हामीले अपलोड गर्नुपर्ने भयो। पहिलो कुरा पासपोर्टको फोटो भयो होइन अगाडिको। दोस्रोमा आवेदन फारमको साथमा चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र भनेको यसले कति चाहिँ माग गरेको छ, +2 पास गरेको अथवा त्योभन्दा बढी जति पनि अपलोड गर्न सकियो होइन, त्यो चाहिँ अनिवार्य राख्नु पऱ्यो। सम्बन्धित क्षेत्रको तालिम लिएको प्रमाणपत्र तपाईँले वेल्डिङ क्षेत्रमा तालिम लिएको प्रमाणपत्र छ भने त्यो राख्नु पऱ्यो। सम्बन्धित क्षेत्रमा अनुभव भएको प्रमाणपत्र राख्नु पऱ्यो, यदि अनुभव छ भने त्यो अनुभव राख्नु पऱ्यो तपाईँले। टपिक लेभल उत्तीर्ण भएको प्रमाणपत्र, टपिक लेभल भनेको तपाईँले इन्स्टिच्युटमा अध्ययन गर्दाखेरि 1 लेभल 2 लेभलको प्रमाणपत्र छ भने त्यो तपाईँले राख्न सक्नुभयो। एनएसटिबीबाट प्राप्त सिप परीक्षण प्रमाणपत्र भएमा अनिवार्य रूपमा संलग्न गराउनु पर्यो, यो चाहिँ अनिवार्य भयो। अरू तपाईँसँग भएका कागजपत्रहरूलाई चाहिँ अनिवार्य चाहिँ होइन, छ भने चाहिँ राख्दा चाहिँ बेटर हुन्छ भन्ने कुरा हो। यो अनिवार्य यसरी ब्राकेटमा राख्नुको अर्थ यो चाहिँ अनिवार्य, अरू तपाईँले चाहिँ तपाईँसँग उपलब्ध भएका कागजपत्रहरू चाहिँ तपाईँले राख्न सक्नु पर्यो। मेन कुरा भनेको यहाँ चाहिँ टपिक लेभल, जस्तै हामीले इपिएसको इक्जाम पास भएकोले भर्ने कि नभर्ने भन्ने कुरा छ। इपिएस लेभल परीक्षा उत्तीर्ण नभए पनि हुन्छ, हामीले 12 कक्षा पास भएको मान्छेले सहजै यसमा हामीले आवेदन दिन सक्छौँ भनेर चाहिँ बुझ्नु पर्यो। आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठभूमि भएको भनेको फोटो ब्याकग्राउन्ड चाहिँ सेतो हुनु पर्यो र अप्पर चेस्ट देखिने सेतो कपडा नलगाएको रङ्गीन फोटो भनेको तपाईँले पछाडि ब्याकग्राउन्ड सेतो छ भने अरू कुनै कपडा लगाएर चाहिँ फोटो खिच्नुपर्ने हुन्छ, सेतो कपडामा चाहिँ हुँदैन भन्छ। आवेदन दस्तुर चाहिँ निःशुल्क दिएको छ। हामीले फर्म भर्ने शुल्क चाहिँ के रहेको छ यहाँ, फर्म भर्ने शुल्क चाहिँ हामीले निःशुल्क दिएको छ यसले चाहिँ। र परीक्षा शुल्कको बारेमा भनेको छ, तालिम सम्पन्न भए पश्चात तुरुन्तै भाषा परीक्षा सञ्चालन हुनेछ। हामीले त्यो उसले तोकिदिएको ठाउँमा गएर तालिम गर्नुपर्ने हुन्छ र भाषा परीक्षा सञ्चालन हुन्छ। आवेदकहरू छनौट भए पश्चात तालिमका अतिरिक्त अन्तिममा सञ्चालन हुने कोरियन भाषा टपिक्स परीक्षाको लागि अमेरिकी डलर $28 लाग्नेछ भनेर बुझ्नु पर्यो। तालिम हुन्छ, तालिम भएपछि इक्जाम हुन्छ, इक्जाम भयो भने हामीले $28 तिरेर चाहिँ के गर्नु पर्यो, इक्जामको लागि चाहिँ $28 तिर्नु पर्यो भन्छ। परीक्षाको तालिका, परीक्षा स्थल, परीक्षा सम्बन्धी विस्तृत जानकारी भनेको छ। अब यहाँ चाहिँ यो चाहिँ टेबल चाहिँ बुझ्नु आवश्यक छ हामीले चाहिँ।
र यदि हामीले ब्याचलर गरेका छौँ भने 30 अङ्क प्राप्त हुने भयो हामीलाई यहाँनिर, र हाई स्कुल गरेका छौँ भने 20 अङ्क प्राप्त हुने भयो। Vocational training, career, Korean language certificate भनेका यिनीहरू चाहिँ त्यो मापन गर्ने आधारहरू दिएको छ त्यसले हैन। फिल्डमा रिलेटेड तपाईँको graduated from the field related भनेको भोकेसनल ट्रेनिङहरू लगेको छ भनेपछि 2 वर्षको छ भने 15, 1 वर्षभन्दा कम छ भने 12, 6 महिना र 1 वर्षभन्दा कम छ भने 9। अब यसरी यहाँ दिएको छ अङ्क, तपाईँहरूले हेर्नु पऱ्यो। अब यो मेन कुरा चाहिँ यो चाहिँ ट्रेनिङ लगेको प्रमाणपत्र, यो त दोस्रो नम्बरको चाहिँ एक्सपिरियन्स तपाईँले सम्बन्धित क्षेत्रमा एक्सपिरियन्स गरेको कुरालाई राख्नु पऱ्यो। यहाँ वर्ष अनुसारको तपाईँलाई नम्बर छुट्याइदिएको छ। कोरियन इपिएस टपिक सर्टिफिकेसन भनेको के अरे यो टपिक्स लेभलको सर्टिफिकेट हामीसँग कुन लेभलको छ भन्ने आधारमा नम्बर दिन्छ होइन। अब यो हामीले पढिरहेको सामान्य भन्दाखेरि चाहिँ लेभल 1 र लेभल 2 अन्तर्गत पर्दछ। 12 र 6 मध्ये कुनै एक दिन सक्यो उसले। यो एनएसटिभीबाट सर्टिफाइड भएको छ भने 4 पाइन्छ, सर्टिफाइड भएको छैन भने अब त्यो हामीलाई भनेको छ नि त सिटिबिटीबाट पाएका प्रमाणपत्रहरूको आधारमा नम्बर दिइनेछ भन्ने कुरा भयो। यो टोटल चाहिँ 100 हुन्छ। अब हाललाई दर्ता भएका आवेदकबाट उपरोक्त अनुसार उच्च अङ्क ल्याउने जम्मा 100 जना व्यक्तिहरूलाई अन्तर्वार्ताको लागि छनौट गरिनेछ भन्छ। जति धेरैले आवेदन दिए पनि उसले छान्ने भनेको बेस्ट 100 जनालाई छान्छ भन्न खोजेको यसले। छनौट भएका व्यक्तिहरूले प्रहरी प्रतिवेदन, पुलिस रिपोर्ट र हेल्थ चेकअप चाहिँ उत्तीर्ण भएको हुनुपर्नेछ भन्छ। पहिला त्यो मान्छेलाई छान्छ र उनीहरूले पुलिस रिपोर्टमा चाहिँ पुलिस रिपोर्ट र हेल्थ चेकअप गराउनु पर्यो। छनौट भएका व्यक्तिहरूको आवश्यक सकल कागजसहित अन्तर्वार्तामा सामेल गराइनेछ अथवा केही मान्छेहरू छनौट भयो भनेपछि उनीहरूलाई इन्टरभ्यू गराउनेछ। अन्तर्वार्तामा चाहिँ के के हेरिनेछ, कोरियन भाषाको दक्षता हेरिनेछ, सम्बन्धित क्षेत्रतर्फको सिप हेरिनेछ, निजको बानी बेहोरा चाहिँ कस्तो छ, आचरण जस्ता मापदण्ड अनुसार छनौट हुनेछ र समान अङ्कको हकमा चाहिँ कोरियन भाषा परीक्षाको अङ्क, सिप र आचरण हेरी बढीमा 50 जना व्यक्तिहरू छनौट गरिन्छ। साथै त्यसपछिका उच्चतम अङ्क ल्याउने 7 जनालाई वैकल्पिक उम्मेदवार राखिन्छ। यसले यहाँनिर भन्नु खोजेको के हो भने 100,000 जनामा 100 जनालाई छान्यो भने त्यसमध्येको पनि सबभन्दा बेस्ट अङ्क ल्याउने 50 जनालाई छान्नेछ र 50 जनामा चाहिँ 7 जनालाई वैकल्पिकमा राख्नेछ। उसले लिने भनेको 50 जनालाई लिन खोजिरहेको छ, 7 जना वैकल्पिकमा हुन्छ र 50 जना मध्ये कुनै पनि एउटा व्यक्तिमा समस्या भयो अर्थात् ऊ जान सकेन भने चाहिँ उसले चाहिँ 7 जना मध्ये कुनै एकजना दुईजना आवश्यक सङ्ख्या अनुसार यो वैकल्पिकबाट उसले पिक गर्न सक्छ रोस्टरमा। र उत्तीर्ण 50 जना उम्मेदवारहरूको रूपन्देही जिल्लाको बुटोल तामनगर स्थित कोरियन नेपाल बहुप्राविधिक शिक्षालयमा 120 घन्टाको वेल्डिङ तालिम लिनु पऱ्यो। उसले तोकेको ठाउँ चाहिँ कहाँ हामीले जानुपर्ने तालिमको लागि बुटोलको तामनगर स्थित कोरियन नेपाल त्यहाँ चाहिँ जानु पऱ्यो। 120 घन्टाको वेल्डिङ, 120 घन्टा कोरियन भाषा गरी जम्मा कति 240 घन्टाको तालिम लिनु पऱ्यो, त्यही नै हुन्छ है। 120 घन्टाको कोरियन भाषामध्ये 75 घन्टा अनिवार्य कक्षामा सहभागी हुनु पऱ्यो। 120 घन्टाको त्यो भाषा परीक्षामा 75 घन्टा अनिवार्य सहभागी हुनु पऱ्यो। उत्तीर्ण भएका उम्मेदवारले बाँकी 45 घन्टा पूर्व अभिमुखीकरण तालिममा सहभागी हुनुपर्ने छ भन्छ। उसले पूर्व अभिमुखीकरण तालिम पनि दिन्छ भन्ने कुरा गरेको छ। र कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा सञ्चालन हुने तालिमको लागि लाग्ने शुल्क चाहिँ कस्तो रहेको छ, व्यक्तिले स्वयंले बेहोर्नुपर्नेछ। तालिम लिँदाखेरि हामीले आफैले त्यो शुल्क चाहिँ के गर्नुपर्नेछ, बेहोर्नुपर्नेछ। अब यहाँनिर पैसाको कुरा निकाल्यो है। आवासीय सेवा नलिएमा भनेको उसले उपलब्ध गराएको आवासीय बस्ने खाने व्यवस्था हामीले प्रयोग गरेनौँ भने चाहिँ 55,500 तिर्नु पर्यो। यदि आवासीय सेवा लिएमा चाहिँ हामीले कति तिर्नु पर्यो, न्यूनतम पनि 88,000 के गर्नु पर्यो हामीले त्यहाँनिर उसलाई बुझाउनु पर्यो अर्थात् तिर्नु पर्यो भनेर बुझाइ दुईवटा कुरा भयो है। र तालिममा सहभागी परीक्षार्थीहरूले कोरियन भाषा परीक्षामा सहभागी हुनुपर्नेछ, त्यो भाषा परीक्षा युबिटी इक्जाम पनि दिनुपर्नेछ। अन्तमा तालिममा न्यूनतम 80% उपस्थित भएको, सो तालिमको बेलामा लिएका अभ्यास परीक्षामा औसत 60% भन्दा बढी अङ्क हासिल गरेको र कोरियन भाषा परीक्षामा 200 पूर्णाङ्कमा न्यूनतम 80 अङ्क प्राप्त गरेको व्यक्तिमध्ये 50 जना व्यक्तिहरूलाई मात्र योग्य सूचीमा समावेश गरिनेछ भनेको छ, रोस्टरमा राखिनेछ भन्छ। न्यूनतम पनि हामीले 80 यहाँबाट तालिममा पनि 80 र युबिटीमा पनि 80 ल्याउनु पर्ने छ भन्ने कुरा गर्यो। र उत्कृष्ट 50 जना व्यक्तिहरूमध्ये केही कारणले कुनै व्यक्ति तालिममा सहभागी नभएमा वा बिचैमा छाडेमा वैकल्पिक उम्मेदवारहरूले उच्च अङ्क ल्याउने व्यक्तिबाट त अघि भनिसकेँ मैले, 50 जना मध्ये कुनै पनि व्यक्तिले जान सकेन भने वैकल्पिक व्यक्तिलाई चाहिँ त्यहाँ रोस्टरमा राखिनेछ भन्छ। परीक्षार्थीहरूले परीक्षामा सञ्चालन हुनुभन्दा अगाडि बायोमेट्रिक दर्ता गरे र भेरिफाई गरी युबिटी परीक्षा सञ्चालन गरिन्छ भन्छ। परीक्षाको अब हामी सामान्य इपिएस टपिकको इक्जाम दिने जस्तै हुन्छ। रिडिङ 20वटा, लिसनिङ 20वटा हुँदा टोटल 40वटा भइहाल्यो। कुल अङ्क 100 भयो, उत्तीर्ण अङ्क 40 भयो होइन। 50 मिनटको त्यो इक्जाम चाहिँ हुनेछ।
चोइसको आधारमा हुनेछ। रिडिङ र लिसनिङ परीक्षाको बिचमा मध्यान्तर हुने छैन, लगातार हुनेछ। भनेको रिडिङ र लिसनिङको बिचमा ग्याप चाहिँ हुँदैन, कन्टिन्यू चल्छ भन्छ। परीक्षाको दिनको पूर्व तयारी, प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्रको रङ्गीन प्रति लिने र सक्कल राहदानी, प्रवेश पत्र र राहदानी लिनु पऱ्यो, अन्यथा परीक्षामा सामेल गराइने छैन भनेर भनेको छ। अन्य जानकारी के भन्छ, आवेदक फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण, यो नाम, थर, जन्ममिति, फोटो सबै जे जे हामीले फर्ममा भरेका थियौँ त्यो हाम्रो चाहिँ केमा हुनु पऱ्यो, राहदानीमा भएको हुनु पऱ्यो, मिलेको हुनु पऱ्यो होइन। सर्ट लिस्टमा भइसकेका व्यक्तिहरूले प्रहरी प्रतिवेदन र स्वास्थ्य परीक्षण प्रतिवेदन पेस गर्नुपर्नेछ। पुलिस रिपोर्ट र हेल्थको चेकअपको त्यो प्रतिवेदन चाहिँ हामीले पेस गर्नुपर्ने। र इपिएस अन्तर्गत रोजगार प्रक्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग र इपिएस शाखा, HRD Service of Korea, EPS Center Nepal बाहेक अन्य कुनै पनि निजी सङ्घ संस्था र व्यक्तिगत व्यक्तिहरूको संलग्नता नहुने बेहोरा समेत जानकारी गराइन्छ भन्दाखेरि हामीलाई यो जुनले रुट इन्डस्ट्री क्षेत्रमा लिन खोजिरहेको छ र त्यसमा HRD Service of Korea, EPS Center Nepal बाहेकका वैदेशिक रोजगार विभाग, इपिएस शाखा कोरिया बाहेक अन्य कुनै पनि सङ्घ संस्थाको यसमा संलग्नता नरहेको भन्ने कुरा यसले चाहिँ अलिकति विश्वस्त गर्न खोजिरहेको छ। यहाँनिर लास्टमा ठुलो अक्षरमा, बोल्ड अक्षरमा हामीलाई के लेखेको छ भने तालिममा सफल भई रोस्टर निर्माण भए तापनि पनि लागेको छ यहाँनिर, रोजगारदाताको छनौटमा नपरेसम्म कोरियाको रोजगारको अवसर प्राप्त नहुने बेहोरा सम्बन्धी सबैको जानकारी गराइन्छ भन्ने कुरा के भन्यो भने जबसम्म उसले हामी यदि सिलेक्ट भयौँ, छानियौँ भने रोस्टरमा गएर बसे पनि जबसम्म रोजगारदाताले साहबले हामीलाई चाहिँ के गर्दैन, उताबाट माग गर्दैन, तबसम्म हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, रोजगारीको अवसर प्राप्त नहुने बेहोरा जानकारी गराइन्छ भनेर यसरी हामीलाई यो चाहिँ यसले सूचना निकाल्न खोजेको छ। यसले लक्षित गर्न खोजेको भनेको अब यो वेल्डिङ क्षेत्रतर्फ अलिकति काम गरिरहेका व्यक्तिहरू, अब उमेर 21देखि 35 वर्षभित्र भएका प्लस टू क्लियर गरेर बसेका मान्छेहरूलाई चाहिँ एकदमै बढी लक्षित गरेको छ। यदि तपाईँ योग्य हुनुहुन्छ, तपाईँको योग्यताले भ्याउँछ भने तपाईँले पनि यसमा अप्लाई गर्न सक्नुहुनेछ र आगामी प्रोसेसहरूको बारेमा पनि म तपाईँलाई जानकारी गराउनेछु। र अझै थप तपाईँहरूलाई यो विषयमा जान्ने मन छ भने अनि यसमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र आजको लागि यति नै भन्न चाहन्छु। धन्यवाद।